जग्गा नाप्दै थियो। त्यही नाप्ने क्रममा म नापीसँग सँगसँगै हिँडेँ, तर चाहिँ नापीले गरेका ज्यादतीहरूको बारेमा मलाई साह्रै चित्त दुख्यो। चित्त दुखेको हुनाले पिताम्बर पूर्व सभापति अनि मास्टर मिनराज पौडेल उहाँहरूले सांस्कृतिक कार्यक्रम भनेर स्कुलमा एउटा कार्यक्रमको आयोजना गर्नुभएको रहेछ। मलाई त्यहाँ निमन्त्रणा गरियो, म जेलबाट आएको मान्छे। अनि चाहिँ नि मलाई एउटा तपाईँले पनि एउटा गीत गाएर नाच्नुपर्छ भनेर उहाँहरूले आग्रह गर्नुभयो र मैले एउटा रचना रचेँ। त्यो रचना रचेँ मैले खास नापीले गरेका त्यति बेलाका ज्यादतीहरूको बारेमा त्यसमा झल्किएको छ। र मैले मेरो अर्को एकजना पात्र कसलाई बनाएँ भने ताराप्रसाद भट्टराई मास्टर हुनुहुन्छ, अहिले झिल्की डाँडामा बस्नुहुन्छ। उहाँलाई पूर्व माओवादी साथीहरूले सङ्खेटारीको स्कुलमा गोली हानेर घाइते पनि बनाउनु भयो। उहाँ चाहिँ नि क्रान्तिको दौरानमा त्यस्ता कुराहरू हुन्छन् पनि र उहाँ माओवादी साथीहरूको नजरमा खराब देखिनु भएको रहेछ। उहाँलाई स्कुलमा गोली हानियो सङ्खेटारी, घाइते हुनुभयो। उहाँलाई जाने काठमाडौँ लगेर केही समयसम्म उपचार गरेर उहाँ स्वस्थ हुनुभयो। तर पनि केही अपाङ्ग अहिले पनि हुनुहुन्छ, उहाँ अहिले जीवित हुनुहुन्छ। र म त्यो नापीको विरुद्ध त होइन, जनतालाई जागृत गराउनुको निमित्त मैले त्यहाँ एउटा गीत भनौँ अथवा कविता भनौँ, त्यसलाई मैले त्यहाँ प्रस्तुत गर्ने मैले काम गरेँ। त्यसको अर्को पात्र मैले तारा भट्टराईलाई बनाएँ र मैले त्यो कविता अथवा गीत लेखेँ। त्यति बेलाको सन्दर्भमा त्यो मलाई अहिले पनि झझल्को आउँदैछ कि त्यो नापीको त्यति बेला 40 सालदेखिको अहिलेको व्यवहार पनि मलाई लाग्छ यथावतै नाचेको गीत यहाँहरू समक्ष मैले प्रस्तुत गर्दैछु। त्यसलाई चाहिँ नि म अब वाचन गरेर सम्पूर्ण साहित्य प्रेमी महानुभावहरू साथीहरूलाई म यो सुनाउन चाहन्छु। यसको शीर्षक छ सारङ्गी गाउँदै बजाउँदै। यो मेरा बाक्साको कुनामा परिराखेको रहेछ। मैले अहिले भर्खरै फेला पारेँ मेरा पुराना कागजपत्र हेर्दाखेरि। यसको शीर्षक छ सारङ्गी बजाउँदै गाउँदै। यो गीत गाएर त्यस धनचोर गाविसका सारा महिला वृद्ध बाबुआमाहरू धेरै रुनुभयो, हाँस्नुभयो। मलाई जाने उहाँहरूले माया गरेर, ए रानीका छोरा कस्तो तैँले रचना गरिस्, आफू हाँस्दै हाँस्दिनस्, दुनियाँलाई हँसाएर मर्नु पारिस् भनेर बुवाहरू मामाहरूले भनेको मलाई पनि याद छ। त्यो कविता म यहाँहरू समक्ष पस्किन गइरहेको छु। गाउँदै गाउँदै कुखुरा चबाउँ दुर्बिन देखाउँदै, जनतालाई झुक्क्याउँदै कुखुरा चबाउँदै, सारङ्गी बजाउँदै गाउँदै दुर्बिन देखाउँदै, जनतालाई झुक्क्याउँदै कुखुरा चबाउँदै, हातमा फाइल नक्सा फिता स्केल पनि लिई, हातमा फाइल नक्सा फिता स्केल पनि लिई, जग्गा नाप्छौँ भन्दै हिँड्छन् आश्वासन दिई, हजुर आश्वासन दिई। रातो भाले क्वायात पार्दै रक्सी बोतल बोकी, रातो भाले क्वायात पार्दै रक्सी बोतल बोकी, नदिएमा जग्गा हाम्रो बिगार्दिने हो कि हजुर बिगार्दिने हो कि, सारङ्गी बजाउँदै गाउँदै दुर्बिन देखाउँदै, जनतालाई झुक्क्याउँदै कुखुरा चबाउँदै, ओल्लो पाखो तल्लो खेत नाप्दै नाप्दै गाछन्, ओल्लो पाखो पल्लो तल्लो खेत नाप्दै नाप्दै गाछन्, पञ्चे फट्टा शोषक जाली पछि पछि लाछन्, हजुर पछि पछि लाछन्। हाम्रा राम्रा राम्रा चेली बेटी देख्नै हुन्न गाँठे, राम्रा राम्रा चेली बेटी देख्नै हुन्न गाँठे, तिम्रा जग्गा नाप्यौँ भन्दै ढाँट्नसम्म ढाँटे हजुर, ढाँट्नसम्म ढाँटे। सारङ्गी बजाउँदै गाउँदै दूरबिन देखाउँदै जनतालाई झुक्क्याउँदै र चबाउँदै। सारङ्गी बजाउँदै गाउँदै दूरबिन देखाउँदै जनतालाई झुक्क्याउँदै कुखुरा चबाउँदै। श्यामे दाइको ठुलो पाटो रामे दाइको नाउँमा, श्यामे दाइको ठुलो पाटो रामे दाइको नाउँमा। अत्याचारै गर्यो यसले बस्न नदेऊ गाउँमा, हजुर बस्न नदेऊ गाउँमा। बाउबाजेका साँधा किल्ला उखालेर गयो, बरै उखालेर गयो। बाउबाजेका साँधा किल्ला उखालेर गयो, बरै उखालेर गयो। सारङ्गी बजाउँदै गाउँदै कुखुरा चबाउँदै